हजुर दाजु।
ल अब प्रसङ्ग थोरै मैले चेन्ज गरेँ। अहिले हाम्रो सामाजिक सञ्जाल तातिरहेको अवस्था छ। फिल्मी क्षेत्र भनौँ, गायन क्षेत्र भनौँ, यो क्षेत्रमा चाहिँ अलि उथलपुथल भइरहेको अवस्था छ। एलिना चौहान र विष्णु सापकोटाको यो डिभोर्स भएको त थुप्रै भइसक्यो, तर डिभोर्सपछि पनि उनीहरू बिचको घोषपेच र उनीहरूको प्रतिपक्ष र विपक्षमा चाहिँ कुरा राख्नेको चाहिँ एक किसिमको चाहिँ अन्तर्विरोध सुरु भएको छ सामाजिक सञ्जालमा। तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले एलिना चौहान जसरी चाहिँ इन्टरभ्यूमा पनि अब प्रत्यक्ष चाहिँ विष्णु सापकोटाको विरुद्धमा बोलिरहेको अवस्था छ, कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
खासै त्यता हेरेर बस्ने मेरो टाइम त हुँदैन दाजु, फोनमा हेराउँदै फोनमा व्यस्त हुँदै त्यतै बिजी छु म। अब एलिना बहिनी मेरो पूर्व झापातिरको हुनुहुँदो रहेछ, उहाँ पूर्वको होइन। अब एलिना चौहानलाई नचिन्ने कोही पनि छैन। अब ती बाबु अब यता पश्चिम बागलुङतिरका हुन् कि कतातिरका हुन्। एक त एउटा जात मिल्दैन, अर्को कुरा ब्राह्मण क्षेत्री पनि त जात मिलेन, एउटा जात हेर्नु पर्यो, अर्को नम्बरमा लभ पर्यो भन्दैमा कसैलाई फसाउँ। मलाई लाग्छ यो केटाले आफू चर्चामा आउनको लागि होइन चर्चित केटीलाई युज गरेको जस्तो लाग्यो। किनभने एक वर्ष नभई मैले हुन त विवाह गरेकै दिन म अस्ट्रेलियामा थिएँ कि सिडनीमा थिएँ, त्यहाँका मान्छे सबैले विवाह भएछ यिनीहरूको, यो टुट्छ, राम्रो हुँदैन, यो के बिहे गरे मलाई देखाएनन्, तपाईँलाई देखाएनन् भन्नुभयो। त्यहाँ दुई चारजना हुनुहुन्छ, मलाई यहाँ भन्दै हुनुहुन्थ्यो, अस्ति म्यासेज पनि पठाउनु भयो। किनभने उहाँहरूलाई भनेको थिएँ, है तेरी माताजीले बिहेकै दिन यस्तो खुलासा गरिदिनु भने होइन, मलाई हेर्दै जानु न 2-4 6 महिना 9 महिना यिनीहरूको जाँदैन के लामो होइन, अह यो केटी हेर फस्यो, मैले यही शब्द बोलेको थिएँ है, केटी फस्यो।
केटी फस्यो केटा फस्यो?
अनि त्यसपछि केटी त चर्चित हो नि त, केटालाई कसले चिन्थ्यो, केटी त कलाकार हो नि त होइन भन्नु न। अब ल सविता आचार्यसँग लिङ्क गर्न को चाहँदैन, चर्चित मान्छेसँग त जो पनि युज गर्न चाहन्छ, प्रयोग गर्न चाहन्छ, मिल्न चाहन्छ, सविता आचार्यलाई साथी बनाउन चाहन्छ।
चर्चित गायिका हो।
कतिपय दिदीहरू दिदी भनिदिँदा पनि खुसी हुन्छ, दिदी नभनेर तपाईँलाई म साथी, ओ my God माताको साथी हुन पाउँदा त भन्छ, अमेरिकाबाट, क्यानाडाबाट अथवा अस्ट्रेलियाबाट होइन साथीहरू के। अब उनीहरूलाई दिदी आन्टीको ठाउँमा राख्दा राख्दै साथी भनिदिँदा त फरक पऱ्यो नि त होइन। तपाईँ कुरा मिलेर न साथी हुने हो नि दाजु होइन, भावना विचार मिलेर साथी हुने हो नि त, उमेरले साथी हुँदैन के दाजु। यो कुरा मैले एकदम आफैले फलो।
कसरी लिइराख्नु भएको छ त त्यसलाई?
अनि तपाईँको अब यो विषयमा चाहिँ अस्ति देखेँ कुटेर घाइते बनाएको त पहिल्यै त्यो नानीले हिजो अस्ति बनाइन् कि त्यो त पहिल्यै आजभन्दा 4-5-6 महिना अगाडि नै एउटा लेखेर पछि डिलिट गरेको थियो, भिडियो बनाएको थियो टिकटकमा, भाइरल भयो, आयो के आयो फेरि हरायो त्यो चाहिँ, हेर्नुहोस् है त्यो हरायो, हेर्नुहोस् है।
पोस्ट नै गर्नुभएको छ उहाँले घाइते बनाएको।
त्यस कारणले गर्दाखेरि अब यो दाजुभाइ दिदीबहिनीहरू कतिपयलाई थाहा छँदैछ, यो लभ म्यारिज गरेको जोडी र अनलाइनको सामान एउटै हो भन्छु म। यो अनलाइनमा मगाएको सामान सबै कचाकुचुक बिग्रियो, 2 दिन नपुग्दो रहेछ। देख्दा चाहिँ कति राम्रो, आहा यसले त के नै पाइन्छ सस्तो भन्यो, बनाउँदा बनाउँदै पकाउँदा त्यसले धेरै लिलो। अब यो लभ म्यारिज पनि त्यही हो, कोही कोहीको मात्रै राम्रो छ, एउटा दुइटाको राम्रो छ हजुर, नभए लभ म्यारिज गर्ने गोत्र सगोत्रीमा बिहा गरिरहेको हुन्छन्, थाहा छैन त्यो धर्म संस्कारभित्र के छ भनेर, छोराछोरी कस्ता जन्मिन्छन्, भोलिको जिन्दगी जिउनु छ उनीहरूलाई त्यो थाहा छैन।
अनलाइनको सामान जस्तो।
त्यसैले हाम्रो ब्राह्मण क्षेत्रभित्र चाहिँ को नि किन हो जात हेर्न छोडे, संस्कारमा बस्न छोडे, मतिभ्रष्ट हुँदै गयो। अनि तीको यीको ती होलो दाजु बहिनी भनिरहेकाहरूले टिका लगाइरहेकाले पनि विवाह गरेको देखिएको छ। खुदै मैले आँखाले देखेँ तिनको जोडी अहिलेसम्म राम्रो छैन, एकदम रुवाबासी छ, घरमा सन्नाटा छाउँछन्, किनभने बच्चाहरू रुँदै यहाँ आमा बच्चा रुँदै आउँछन् म कहाँ, त्यसले गर्दाखेरि जानु न। र त्यस कारणले गर्दाखेरि मैले के भन्न खोजेको तपाईँलाई भने, लभ म्यारिज गर्दा विचार गर्नु, जात मिल्छ, गोत्र मिल्छ, अथवा चाहिँ तपाईँको अब सगोत्रीमा विवाह गर्न भएन हजुर।
तपाईँलाई के लाग्छ एलिना चौहान र विष्णु सापकोटाको डिभोर्स त भइसक्यो, भएपछि पनि किन यस्तो चाहिँ उथलपुथल भइरह्यो भनेको, किन चाहिँ पक्ष विपक्षमा मान्छे कुरा कानुनी प्रक्रियामा गइसकेपछि चुप्प लागेर बस्नु नि किन त्यो भइरहेको छ?
अनि आफ्नो उसमा त्यो चाहिँ एलिनाले भन्दा पनि ती भाइ के सापकोटा भाइले नै कुरा लिएका रहेछन्, ती किन उचाल्दैछन् कुरो। अर्को कुरा अब होइन, अब मेरो चर्चा त्यसै हरायो, एकचोटि फेरि चर्चितै हुँ न त भन्नलाई त्यो केटाले युज गरेको पनि हुनसक्छ होइन। अब त्यसलाई के को टर्चर थियो, एउटा कलाकार कति सहँदै हिँड्यो त्यो बहिनीले, कति पीडा, आफ्नो आमा पनि छैन, टुरो के भनेर हामीले पहिला सुनेको थियौँ, पुरै डिटेल्समा त मलाई थाहा छैन, बहिनी भेट्या पनि छैन। बरु अब तपाईँले यसो कुरा भयो भने बहिनी माताले भेट्न खोजिया छ भनिदिनु होला, किनभने उनी मेरै ठाउँको थियो। मलाई हरेक कलाकारले मलाई सोधेर काम गर्नुहुन्थ्यो विवाह गर्दा हरेक कुरामा। जस्तै समीक्षाले पनि आफूलाई पल्साबाट हिंसा भएको, बलात्कार भएको त्यो कुरा मलाई साउन महिनामा आएर सुनाएको थियो समीक्षाले पहिले। पछि चैतमा चाहिँ उहाँले मुद्दा हाल्नुभयो, पछि चैत अन्तिम जस्तो लाग्छ मलाई। समीक्षाले पनि त्यो सोध्दै रुँदै यहाँ बेहोस भएको कुरा मलाई हामी सबैलाई रुवाउनु भएको थियो समीक्षा बहिनीले। भनेपछि हरेक कलाकारले मलाई यस्ता कुरामा सोधी भ्याउनुहुन्छ।
अब यी नानी एलिनाको गीत म पनि सुन्छु। यी गीतहरू सुन्दाखेरि, यी सबै कुरा सुन्दा एउटा मनोरञ्जन छुट्टै छ, एउटा त्यो भित्रको आस्था एकदम म बिग फ्यानै हो।
पीडा छुट्टै छ उहाँको।
अब हजुर पीडा छ, अब आफ्नो पीडाले पनि गीत गाएको हुनसक्छ। अर्को कुरा वास्तविक समाज हेरेर गीत गाएको हुन्छ। अब समाजको मान्छेहरूलाई मनोरञ्जन कति दिएको छ समीक्षाले, एलिनाले?
जसरी एलिनाजीले उहाँका विरुद्धमा कमेन्ट लेख्नेहरूका कमेन्टहरू नै चाहिँ स्क्रिनसट गरेर स्ट्याटस लेख्न थाल्नुभयो नि, यो विषयलाई चाहिँ यो उचित थियो वा थिएन, के हो?
एकदम थियो विरुद्ध होइन, त्यो त मेरै विरुद्ध पनि लेख्नेलाई मैले स्क्रिनसट गरिरहेको छु। साइबरमा लाग्छ त, 3 जना त थुनाइसकेका छ त होइन, एलिना र समीक्षाहरूले गरिरहेछन् कारवाही, कतिले माफी मागिराखेका छन्। लाज सरम हुनु पर्यो नि, लेख्नुभन्दा अगाडि विचार गर्नुपर्छ। अब मेरै मुनि लेख्नेलाई अब मै सुरु गर्दैछु, यही इन्टरभ्यू मुनिबाटै सुरु हुन्छ मेरो त। तपाईँले पनि देख्नुहुन्छ नि, माता गुरु कस्तालाई कि ढोङ्गी हुनु पर्यो, कि पहेँलो खरानी घस्नु पर्यो, कि चाहिँ मिलाउनु पर्यो अनुहार, आँखा भुत्ला उखेल्नु पर्यो, आइब्रो मिलाउनु पर्यो, केटा बोकेर हिँड्न पर्यो, अनि हा र हु गर्दै गडाङ गुडुङ गरेर कारमा हिँड्नु पर्यो मैले। हो यस्ता मान्छेहरूलाई पनि मेरो यो च्यालेन्ज छ।
विष्णु सापकोटाले चाहिँ एलिनाका विरुद्धमा चाहिँ अदालती प्रक्रियामा जाने भनेर घोषणा गरिसक्नु भयो
मलाई त्यो एलिना र दाजु एलिना अनि हाम्रो रामकृष्ण ढकाल त होला, रामकृष्ण ढकाल, एलिना चौहान, समीक्षा अधिकारीलाई भन्दा बढ्ता मलाई छ नि गाली गलौज होइन।
माताजी जस्तो ठिक छ त्यो तपाईँको कुरा।
गुरु माताहरूलाई यो बोल्ने होइन नि, मैले त देखाएको कुरा भनिदिएको हो।
एलिना चौहानजीले इन्टरभ्यूमा नै तपाईँको विष्णु सापकोटाको विरुद्धमा चाहिँ धेरै कुरा बोलिसकेपछि विष्णु सापकोटाले हिजो अस्ति मात्र घोषणा गर्नुभएको छ अब अदालती प्रोसेसमा जाने भनेर।
हजुर हजुर,
यो
अदालती त पहिल्यै सकिएको हो त। अरे छोरीलाई कुट्न मिल्छ?
फेरि अब तपाईँको अब मानहानिका कुराहरू
होइन, अर्काको छोरीलाई कुट्न मिल्छ? मानहानीको कुरो छोडिदिनु न, किन कुटिएको? मानहानी त त्यो पहिल्यै निकाल्नु पर्थ्यो, अलिकति मिस्टेक भयो सुरुमै त्यो डिभोर्सतिर गइहाल्यो होइन, निकालेर कारवाही गरेर गर्नु पर्थ्यो। युज गरेको हो नि एलिनालाई। मेरो आत्माले त्यही भन्छ है, बिहे गरेको 2-4 वर्ष 10-20 वर्ष त टिक्थ्यो होला नि त होइन, अनि अचम्मै 2-4 महिनामै यस्तो हुन्छ, लगेकै एक महिनामै कति दिनमै भनेर चाहिँ कुटेको, गाली गरेको अथवा चाहिँ जथाभावी भनेको, हेपेको, होच्याएको खालका कुराहरू पनि त छन् नि त। अब डिटेल्स उनको मैले पढ्न त भ्याइनँ, मैले बुझेअनुसार कमेन्ट यसो हेरेँ कि एक दुईवटा
अनि त्यतिसम्म सहनु, सार्वजनिक नगर्नु पनि त एलिनाजीको चाहिँ केही न केही कमी देखियो नि होइन। त्यति बेला नै गरेको भए त अब यतिसम्म
होइन। अब छोरी मान्छे भएर सहिन होला, एलिनाको भाइले पनि त दुःख बिसाउँदैछ नि, कहाँको कहाँको केटा नगर भनेको थियो, आज यस्तो भयो भन्दै एलिनाको भाइ पनि रोइरहेछ नि त। हामी पूर्वेली हो, हामी रोइराखेका छौँ नि, कुनै छोरीलाई यस्तो हुन पाउँदैन र यो छोरा मान्छेको दबाब सहन सकिँदैन, यसरी हिंसा हो यो। जोसुकै छोरीहरूलाई यो होस्, एलिनाको मात्रै होइन, हरेक एलिना मात्रै नभएर सम्पूर्ण दिदीबहिनीको। जस्तो मैले पनि विवाह गर्थेँ होला कि दाइ, यो कुरा निस्किहाल्यो होइन, आजभन्दा 15-16 वर्ष अगाडि यस्तै पीडितहरू म कहाँ हेराउन आउनुभयो कि, अनि त्यसपछि गर्ने उमेर अब आउँदै थियो नि त मेरो, हुँदै हुँदै यहाँ टोको भन्छ होइन, हातपात गर्यो भन्छ, जबरजस्ती बलात्कार जस्तो गर्छ भन्छ, सेक्सुअल हेरेसमेन्ट गर्यो भन्छ, ए बच्चा फालेको फाले, मिसक्यारेज गर्न लाउँछ, बच्चा पाउनै पर्छ तैँले भन्छ, दबाब दिन्छ भनेको सुनेर यस्तो हुँदो रहेछ भन्ने हिसाब भएर चाहिँ म चाहिँ विवाह गर्नु हुँदैन रहेछ भन्ने लाइनमा म पनि लागेँ। एक पहिल्यै तर्सेँ म, आजभन्दा 15-17 वर्ष अगाडि नै तर्सेँ दाजु होइन।
पहिले तर्सिनु भयो।
अनि मैले त्यो स्ट्याटस पनि लेखेको छु क्या, दबाब, पीडा, त्यो सबै कुरा सहने नारी होइन। हुन त नारी पृथ्वी धरती बन्नुपर्छ, सहने ठाउँमा सहनुपर्छ, तर असह्य कुरा चाहिँ सहेर बस्नु हुँदैन। जस्तो अब हातपातै गरेको छ, हानेको छ, थुकेको छ, कुल्चेको छ, लातले हानेको छ, हेरेसमेन्ट गरेको छ, जबरजस्ती दुनियाँ छ भने त हजुर आवाज त उठाउनुपर्छ। किनभने म आफै पनि मलाई बोल्ने मान्छेहरूको बारेमा विरुद्ध मैले कति साइबर केसहरू लिएर गएँ, कतिले मसँग प्राइभेट रूपमा माफी मागे, नभनिदिनुहोस् मेरो इज्जत छ, मेरो इमान छ भने कतिजना त जेलै परे, 6-7 जना त केही महिना। प्राइभेट कुरा पनि हो, यो कुरा मैले सार्वजनिक गरेको थिइनँ, आज गरेँ, केही केही त पहिला गरेको पनि थिएँ होला। त्यस कारणले मैले अझै पनि म के भन्छु, सबैको अनुहार मिडियामा देखाउनुपर्छ भन्ने होइन। कतिपय रवि लामिछाने मात्रै सहकारी ठग नभएर अरू दुनियाँ सहकारी ठगको फोटो सार्वजनिक भएर आएको छ, ऊ भाइरल हुँदैन, तर लामिछाने मात्रै भाइरल हुन्छ। किन त भन्दा जो चर्चित मान्छे छ ऊ मात्रै ठग हो जस्तो मान्छेले बुझे, तर त्यहाँ ठगहरू हजारौँ ठगहरू, सहकारी ठगहरू जेलमा छन्, तर ऊ पनि कसैको छोरो हो, कसैको लोग्ने हो, कसैको श्रीमती हो, कसैको ज्वाइँ हो, कसैको भदा हो, त्यो मान्छेको बारेमा आउँदैन, यही लामिछाने रविको मात्रै आउँछ। किनभने सबैभन्दा बढी छिटो छोटो समयमा स्मार्ट ठग पर्यो रवि लामिछाने। त्यस कारणले गर्दा अब
के सल्लाह दिनुहुन्छ र एलिना चौहानलाई? अब उहाँ एकदम तनावमा हुनुहुन्छ पछिल्लो समय, डिभोर्स भइसकेपछि नि उहाँले शान्ति पाउनु भएन, सुखले बस्न पाउनु भएको छैन, कसरी चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर अब कारवाही गर्ने, अब यो कुरालाई होइया मचाउने केटोले पहिला सुरु गर्या होला। अलिअलि पुरानो कुरा त केटी मान्छे हो, विवाह गरेको थियो, आइहाल्छ नि।
त्यो केटीलाई पीडा भइहाल्छ नि, महिला हो, आँसु बगिहाल्छ नि।
होइन, हाम्रो समाजले पनि त समाजले भन्यो नि त, जस्तो
त्यो केटाले आफू चर्चित हुनको लागि नै त्यो युज गरेको जस्तै लाग्छ मलाई। त्यो वास्तविक बिहे गरेको त्यो हुन चाहिँ नौटङ्की नै देखायो क्या त्यहाँनिर हेर्दाखेरि। 2-3 महिनामै यो हुन खोज्नु भनेको हुन त मलाई थाहा थियो यो लामो जाँदैन, टिक्दैन, तर मलाई उनीहरूले वास्तविक हेराएका थिएनन्। मैले कता स्ट्याटस लेख्दै हिँड्नु, भर्खर बिहे भएको छ होइन त, 4-5 जना अस्ट्रेलियाको सिडनीमा सुन्नेहरू त 4-5 जना छन्, जिब्रै टोके दुईजनाले, राम यस्तो भन्नुभयो त माताले भनेर बुढाबुढी नै खस्याङ खुस्याङ पनि गर्दै थिए होइन। मैले त देखाएको कुरो त्यही। अब फेसबुकमा कता अब तपाईँकै कुरा रमेश कठायत भनेर कता कसको कुरा लेख्नु, हामी त प्राइभेट कुरा त यहीँ छ त, हामी बोलिहाल्छौँ त। सबै कुराको सार्वजनिक हुँदैन, कतिपय कुरा मलाई नसोधेको कुरामा सार्वजनिक हुँदैन। हुन चाहिँ उनी सार्वजनिक हो भन्न त मिल्थ्यो होला, तर भर्खर भर्खर अब लभ जस्तो बिहे गरेका छन्, मैले त्यत्तिकै हो त, जे बोले पनि यहाँ कहाँ हुन्छ र दाजु।
बिहे गर्न खोज्यो, भाँड्न खोज्यो भन्छन् होइन, त्यो पनि
अब अहिले पनि यहाँ तँलाई के मतलब भन्ला नि त, तर वास्तविक लभ म्यारेज गर्दा विचार पुऱ्याउनु, यो लभ भन्ने फेक हो, यो ढोङ्गी नै हो। अहिले अनलाइनको सामान जस्तै हो, अहिले जताततै टिकटकमा कता कति मातापिता आएर पहेँलो बस्छ दुनियाँ राधै भनेर हिँडे जस्तै हो, दुनियाँभरि गरे जस्तै, त्यो फेक हो कि यो ढोङ्ग हो।
अनलाइनको सामान जस्तै हो।
त्यसैले गर्दा यो नौटङ्की हो। यस्तो माया गर्दाखेरि सच्चा माया प्रेम भनेको यो डिभोर्सतिर जाँदैन, हातपाततिर जाँदैन।
अन्तिम सुझाव एलिनाजीलाई के सुझाव दिन चाहनुहुन्छ?
सच्चा माया, माया हुन्छ। माया भनेको त नि हजुर एकदम आत्मैदेखि हुन्छ। कुट्न, हातपात गर्न, चिच्याउन, त्यसलाई थुक्न, त्यसलाई गाली बेइज्जती गर्न सकिँदैन, मायामा सकिँदैन, बुझ्नुभयो नि।
हर्ट गर्न सकिँदैन। के अब अन्तिममा माताजी एलिना चौहानजीलाई के सुझाव दिन चाहनुहुन्छ? सुझाव दिँदाखेरि छोटकरीमा एक दुई तिन कसरी
एलिनालाई अब एकचोटि मलाई भेट्न सुझाव दिन्छु, म एलिनालाई राम्रो सल्लाह दिन्छु, एकचोटि भेट।
तपाईँलाई भेट्न सुझाव दिनुहुन्छ?
हजुर यही नै हो।
तपाईँलाई भेटेपछि उहाँका धेरै कुरा समाधान हुन्छ।
होइन, म धेरै कुरा पनि भन्छु, धेरै कुरा सजेसन दिन्छु। बहिनी मभन्दा दसौँ वर्ष सानो होला, मेरो कुरा बहिनीले सुनिन् भने म एउटा गुरुको रूपमा बहिनीले चिनेकै कलाकारहरू कति मेरै घरमा आउने हुन् सबै।
एलिनाजीलाई चाहिँ तपाईँले चाहिँ भेट्न चाहनुभएको छ। एलिनाजी यदि यो भिडियो एलिनाजीले यदि यो भिडियो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने सविता आचार्य, माता सविता आचार्यले चाहिँ तपाईँलाई भेट्न चाहनुभएको छ। जसरी हुन्छ उहाँको सविता आचार्य भनेपछि उहाँ फेसबुक आइडीमा, फेसबुकमा तपाईँलाई भेट्न सकिन्छ र उहाँको नम्बर पनि सायद त्यसैमा छ।
एकचोटि केही सल्लाह सुझाव दिन्छु।
एलिनाजीले चाहिँ सविता आचार्यलाई चाहिँ एकचोटि भेट्न हुन पनि हामी अनुरोध, हाम्रो च्यानल मार्फत पनि अनुरोध गर्न चाहन्छौँ।
त्यति हो। होइन, विवाह गर्दा मलाई देखाएर प्राय गरेकाहरूको कसैको छुटेकै छैन, टुटेकै छैन।